साथीहरू।
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते।
सबै यता लिएर आउनु सबै साथीहरू।
यतिखेर चाहिँ आज हामी मिति 2081 साल 11 महिना 8 गतेको दिन फेरि आज हामी श्रमदानको लागि हामी सर्दुको खोलामा किनारमा आइसकेका छौँ।
उता किराँत राई आएको छ भने यता अगाडि आइदिनु, यहाँ किराँत यहाँ आएको होला, यता अगाडि आइदिनु साथीहरू, अगाडि छिटो अलिक।
यतिखेर श्रमदानको लागि धेरै टाढा टाढाबाट बसहरू पनि लिएर आउनुभएको छ, बसमा पनि आउनुभएको छ र कतिजना आफ्नै पर्सनल सवारी साधनमा पनि आउनुभएको छ र कतिजनाले चाहिँ आफ्नो ग्रुपहरूसँग आफ्नै साधनहरूबाट आइसक्नु भएको छ।
अनि यता उताको साथीहरू आइदिनु न ल, तपाईँहरू माथि आइदिनु न, रिक्वेस्ट गर्न चाहन्छु।
धेरै भिड छ, धेरै जमात छ।
हाम्रो यो गाडीको स्टाफहरू यता आइदिनु, अलिक गाडीको गुरुजीहरू यता आइदिनु, अलग्गै अलग खाले नआउनु, गाडी स्टाफहरू यता आइदिनु प्लिज।
यतिखेर आफ्नो आफ्नो
तपाईँहरू पनि हामी सब एउटै टिम हो, गाडी घोडा स्कुटी बाइक हरेक कुरा टेम्पो बस यता आइदिनु सबै।
ब्यानरसँग यतिखेर हाम्रो मेयर साहब पनि आइसक्नु भएको छ है।
पूर्वतिर खाली छ, यतापट्टि, यता पूर्वतिर खाली छ, यता आउनुहोस् ल।
यतिखेर
फेस टु फेस भएर कुरा गर्नु।
धेरैजना आफ्नो आफ्नो टोलबाट आइसक्नु भएको छ। यतिखेर धेरैजना ब्यानर, धेरैवटा ब्यानरसहित आफ्नो आफ्नो ब्यानरसहित यतिखेर चाहिँ यो सर्दु खोलाको
यता आइदिनुहोस्, यो ब्यानर पछाडि। अहिले त्यो डोरीहरू, अहिले डोरी नचलाउँ हजुर, डोरी नचलाउँ, अहिले डोरी नचलाउँ, यता आइदिनुहोस् प्लिज।
किनारामा यतिखेर सबैजना उपस्थित भइसक्नु भएको छ है। र ब्यानरहरू पनि थपिने क्रम पनि जारी छ अझै।
डोरीहरू सबै उता यता।
यो अहिले चाहिँ यतिखेर चाहिँ हामी सर्दु खोलाको किनारामा चाहिँ हामी श्रमदानको लागि श्रमदाताहरूसँग अनि साथसाथै हाम्रो आदरणीय नगर प्रमुख मेयर हर्कराज साम्पाङसँग यतिखेर चाहिँ
होइन, पाइप बनाउने पाइप उलाउने
यो
हो, चाहियो हो, चाहियो हो, अब चाहियो त त्यही खोज्न खोजे हो आज।
मान्छे चाहियो, टिकस होइन, टिकस
बढी भएको छैन, ठिक्क ठिक्क भएको छ।
खाने पानी ल्याउँदाखेरि दुश्मनहरू चाहियो।
यतिखेर धेरै धेरै नयाँ नयाँ टिमहरू पनि आफ्नो ब्यानर, आफ्नो झन्डा, लोगोसहित यतिखेर उपस्थिति भइसक्नु भएको छ। यतिखेर यो किराँत, यति बेला चाहिँ यो किराँत राई योखाले एकदमै ठुलो ब्यानरसहित र ठुलो झन्डासहित उहाँहरू चाहिँ उपस्थिति हुनुभएको छ।
हेलो हेलो, यो सुनिन्छ तलसम्म?
Hello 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 hello
यति बेला उहाँको उपस्थिति चाहिँ लगभग धेरै देखिरहेको छु मैले उहाँहरूलाई।
hello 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 hello, यतिको ठिक।
यति धेरै dedicate, यति धेरै लागि पर्नु भएको छ है। यतिखेर चाहिँ मेयर साहबले माइकलाई पनि test गर्दै हुनुहुन्छ।
Hello hello, check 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 check, hello hello,
भिडमा
ए दाजु यता आइदिनुहोस् न, सबै यता आउनु है प्लिज।
check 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 check, यो कि hello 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 hello.
सबैजना भिडमा आउनुहुन्छ, एकदमै ठुलो ठुलो ब्यानरको
पत्रकार साथीहरू माथि ल, अरू सबै हामी तल बसिदिउँ, अब के अरे सुरु गरौँ, ढिलो भइसक्यो।
यतिखेर टाढा टाढाबाट आउनुभएको छ है। यतिखेर आफ्नो आफ्नो बसमा
ल यता तल आइदिनुहोस्, यता आइदिनुहोस्, यो साइडमा आइदिनु त, यतापट्टि साह्रो राम्रो छ, ऊ त्यता यता आइदिनुहोस्, यता उता बस्ने साथीहरू पनि यता आइदिनुहोस् प्लिज, यतापट्टि आइदिनुहोस्, यहाँ तल यता आइदिनुहोस् प्लिज।
उपस्थित हुनुभएको सबैजना।
यता उभिने साथीहरू, ए साथीहरू गफ नगरौँ न।
यो यता आइदिनु मणिजी, गाइड गर्नु, गाइड गर्नु, लिडरले गाइड गर्ने हो। यतापट्टि आइदिनुहोस् प्लिज है, यता आइदिनुहोस्, यता आइदिनुहोस् प्लिज, यतापट्टि आइदिनुहोस्,
अलिकति उता गइदिइहाल्नु छिटो, अब काम सुरु गरिहाल्ने।
यति बेला किराँत
यतापट्टि आइदिनु होला है। ल ठिक छ।
अहिले त्यतिखेर आफ्नो आफ्नो।
ल ल ल, हो यता आइदिनु न, यता आइदिनु त, राम्रो देख्यो।
ल सबैजनालाई अलिकति वरै ल्याउनु न। ल सबैजनालाई नमस्कार छ। र एक दुईवटा कुराहरू मैले सुरुमा राख्नुपर्ने हुन्छ काम गर्नुभन्दा अगाडि। सबैले 2 मिनट जति साथीसँग गफ नगरिकन मेरो कुरालाई सुनिदिनु होला। 2 मिनट जति मैले के कुराहरू यहाँहरूलाई सुनाउनै पर्ने हुन्छ। साथीसँग नबोलिदिनु होला अहिले यतिखेर। 2 मिनट जति मैले तपाईँको समय मागेँ, 2 मिनट मात्रै साथीसँग नबोलिदिनु होला होइन, 2 मिनट जति मैले समय मागेँ। आज सोमबार 2081 साल चैत्र महिनाको 9 गते हामी धरान 17 को लामो पुल मासतिरको यो क्रसर एरियामा पाइप तान्नका लागि उपस्थित भएका छौँ। सम्पूर्ण श्रमदाताज्यूहरूलाई हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब धेरै कुरा छैन, सानसानो कुराहरू छन्, तर याद गर्नुपर्ने कुराहरू छन्। अब हामीले भिड बाखा विभिन्न खालका चाहिँ समस्या जोखिम भएको क्षेत्रहरूलाई पार गरेर सहरभित्र बसिसकेको अवस्था छ।
नमस्ते म्याम।
त्यसो भएको कारणले गर्दाखेरि त्यत्रो ठुलो जोखिम हुने सेफ्टी ब्रिफिङ एकदम लामो दिनुपर्ने भन्ने आवश्यकता छैन। तथापि काम गर्दाखेरि जुनसुकै ठाउँमा पनि जोखिम हुने गर्छ। बाथरुमभित्र पनि जोखिम हुने गर्छ, किचनमा पनि जोखिम हुने गर्छ। बाथरुममा चिप्लेर लडिन्छ क्या, टाउको ठोकेर प्यारालाइज भएको भन्ने घटना हामीले सुनेका छौँ है। तालामाथि चढ्दा पनि जोखिम, तालाबाट झर्दा पनि जोखिम, स्कुटर कुदाउँदा पनि जोखिम, टेम्पो कुदाउँदा पनि जोखिम, हरेक कुरामा जोखिम छ। त्यसो भएको कारणले गर्दाखेरि आजको पाइप तनाइमा पनि पक्कै पनि केही जोखिमहरू हुन सक्छन्। त्यसले गर्दाखेरि त्यो जोखिम न्यूनीकरण गर्नका लागि, त्यो जोखिमबाट बच्नका लागि हामीले सेफ्टी ब्रिफिङ सुन्नुपर्छ। पाइप तान्ने हो होइन, एउटा पाइपमा 7 जना मात्रै मान्छे हामी बसौँ। मैले भनेको कुराहरू याद गर्नु होला। एउटा पाइपमा 7 जना मात्रै मान्छे बसौँ। आज हामीसँग प्रशस्त पाइप छ, अस्तिको हप्ता चाहिँ अलिकति सर्टेज छ। एउटा पाइपमा 7 जना मान्छे मात्रै बस्ने, छोरी छोरी मात्रै, छोरा छोरा मात्रै नबसेर छोरा र छोरी मिलेर गयो भने पावर ब्यालेन्स हुन्छ। पाइपको अगाडिको मान्छेले पाइपलाई ड्राइभ गर्छ, ड्राइभर हो त्यो, उसले यसो यसो गरेर पाइपको थुतुनालाई उचालिन्छ, बाटो देखाउँछ। पछाडिको 6 जनाले तान्छ। उकालोमा तान्दाखेरि तेर्सोमा ताने जस्तो सजिलो हुँदैन, सरर जाँदैन। त्यसले गर्दाखेरि त्यहाँको अगुवाले, ड्राइभरले तान्यो भन्ने स्याट्ट तान्ने, तान्यो भन्ने स्याट्ट तान्ने, सो यो लान सकिँदैन उकालो। त्यो बल मिलेन भने पालै पालो तान्यो भने अगाडिकोले एकछिन तान्ने, पछाडिकोले तान्ने गर्यो भने पाइप सर्दैन। त्यसले गर्दाखेरि पाइप तान्ने पनि तरिका हुँदो रहेछ। हामीले चाहिँ अब महारथै हासिल गरियो भनौँ न पाइप तान्नेमा, होइन, पिएचडी गरियो। त्यो पिएचडी होल्डरको नाताले मैले यहाँलाई यो कुरा भनिरहेको छु। पाइप तान्दाखेरि तान्यो भन्ने स्याट्ट तान्यो, एकछिन सास फेर्ने, फेरि तान्यो तान्यो, स्याट्ट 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 तान्ने हो। त्यो तान्नु नजानेर चाहिँ धेरै मान्छे गलेको पाइयो। कतिले चाहिँ काँधमा राखेर कुदाइराखेको देखियो, जोस चाहिँ पक्का चल्छ, बल पनि छ होइन, तर त्यो काँधमा राखेर माथिसम्म पुऱ्याउन सक्दैन। स्ट्यामिना भन्छ होइन, 2 मिनटमा काम सक्ने कुरा होइन, दिनभरि काम गर्नुपर्छ। त्यसले गर्दा काँधमा नराख्नु। ध्यान दिएर सुन्नु होला सबैले। सेफ्टी ब्रिफिङको अलिकति पत्रकार साथीहरू अलिकति यता आउँदाखेरि हुन्छ होला, नजिकबाट खिच्दा मेरो डन्डीफोर मात्रै आउँछ बेकार है। भएको कुरा हिजो पनि भनेको हाँस्नु भयो, आज पनि यताबाट सुन्नु, उता छेलिसक्यो भनेर। राम्रो सुन्नु है, राम्रो सुन्नु है। त्यसरी तान्नुपर्छ, बल मिलाएर तान्ने। अब यता मासतिर जाँदाखेरि त्यस्तो खास भिड छैन, तैपनि अब कहीँ कतै यस्तो यस्तो हुनसक्छ होइन, खोजहरू हुनसक्छ।
यदि कोही कसैको पाइप त्यहाँनिर त्यसरी चाहिँ नि होइन अड्किराखेको अथवा जाम परिराखेको छ भने पुरानो श्रमदाताहरूले विशेष गरी छोरा मान्छेहरूले त्यो पाइपदेखि तलतिरको दुई चारवटा पाइपको साथीहरूले गएर त्यो पाइपलाई उद्धार गर्ने। त्यसो गर्दा चाहिँ जाम भइराख्दैन, नत्र भने जाम भएर बसेको बसेकै एक घन्टा बसेको बसेको हुन्छ। पाइप चलिराख्नुपर्छ, बिस्तारै बिस्तारै चलिराख्नु। अघि मैले के भन्दै थिएँ भन्दाखेरि काँधमा लगाएर हिँडाएको देखियो। काँधमा लगाउँदा चाहिँ अब यत्रो धेरै भिड छ, काँधमा लगाएर हिँडाउँदाखेरि त्यो भिडको कोही मान्छेको टाउकोमा लाग्छ क्या। पहिला लागेको छ दुई चार ठाउँमा, फुट्नु चाहिँ फुटेन तर सुन्यो कि होइन। टाउकोमा कसैको लाग्यो भने यत्रो सुनाएर घर जाँदा राम्रो देखिन्छ है। विवाहित पुरुष आएको छ भने बुढीले यसो हेर्दा राम्रो देखिँदैन, श्रीमती आउनु भएको छ भने होइन, स्त्री महिला आउनु भएको छ भने श्रीमानले भन्नु मतलब है। चोटपटक लाग्नु भएन मेरो मतलब। त्यसले गर्दाखेरि पाइप काँधमा बोक्ने होइन, कसैले पनि काम नगरौँ र पाइपलाई चाहिँ डोरीले बाँधेर घिसार्ने, घिसार्दै घिसार्दै लाने। भुइँमा घिसार्दा चाहिँ चोट लाग्दैन, नत्र चार पाँचजना मान्छेलाई टाउकोमा लागेको छ हाम्रो यो पाइप ल्याउने क्रम। यो कुरा पनि याद गर्नु। पाइप तान्ने काम हाम्रो मूलभूत काम हो, सबभन्दा मेन काम नै पाइप तान्ने काम हो। पाइप तान्नको लागि यहाँ आएको हो। तर कति मान्छेले चाहिँ पाइप तान्नको लागि असहज लुगा लगाएर आउनुभएको छ होइन भने फरिया लगाएर आउनुभएको दिदीबहिनीले चाहिँ पानी बोकिदिनु होला, पाइप तान्नेहरूको लागि पानी बोकिदिनु होला। पानी बोक्नु पनि श्रमदान नै हो होइन। यहाँ पानी छ, कार्टुन कता कता छ, साथीहरूले चाहिँ भन्नुहुन्छ, त्यहाँबाट चाहिँ एक कार्टुन यसो चाहिँ होइन सल लिएको छ भने कुम्लो जस्तो बनाएर यसो माथितिर लानुभयो र माथि तिर्खाइराखेका श्रमदातालाई पानी खुवाउनु भयो भने त्यो ठुलो काम। त्यस्तो ठुलो जोखिम केही पनि छैन, तैपनि हामी झोर जङ्गलमा गइराखेका छौँ होइन। सानोतिनो होइन यसो चाहिँ छालाहरू बेल्सिने काँडाले घोच्ने खालको कुराहरू भयो भने हामीसँग फर्स्ट एड किट छ। यहाँनिर चाहिँ हाम्रो के अरे साथीहरू बसिराख्नु भएको छ एक दुईजना, उहाँहरूलाई हामीले सम्पर्क गर्न सक्छौँ। सम्पर्क गर्दा चाहिँ कसरी गर्ने त, उहाँको सम्पर्क नम्बर त छैन भन्दा हाम्रो अगुवाई गर्ने साथीहरूलाई मैले यो दिएको हुन्छु विशेष गरी होइन। यस्तो बोक्ने मान्छे लिडर हो। अर्को कुरा चाहिँ यस्तो टी सर्ट लाउने लिडर हो। यस्तो टी सर्ट फेरि सबैलाई दिएको छ होइन, सबै फेरि लिडर चाहिँ होइन होइन। अलिक हेर्दाखेरि अलिक छिप्पु देखिने खालको म जस्तो खालको चाहिँ लिडरै हो। त्यो छिप्पु देखिने म जस्तो खालको यो सेतो लगाएको छ भने उसलाई सोध्ने यस्तो भयो भनेर, ह्यान्डी प्लस कहाँ छ, सिटामोल कहाँ छ भनेर सोध्ने। उसले के गर्छ भन्दाखेरि हामीसँग रेडियो बोकेको साथीहरू पनि हुनुहुन्छ, रेडियोले बोल्छ साथीहरूसँग र त्यो मान्छे त्यहाँ आउँछ र उद्धार हुन्छ। यो चिज हो। त्यो कुरालाई नबिर्सिनु होला, खास त्यस्तो केही पनि अरू छैन है। अब रहर लाग्यो, तपाईँहरू आउनुभयो पाइप तान्नको लागि, रहर त लाग्छ अब सबैले गर्दाखेरि चाहिँ यसो लहर पनि रहर पनि, अनि रहर लागेर यहाँदेखि त्यहाँ माथि गयो, तिलमा पुगेपछि त उकालो रहेछ, हस्याङ फस्याङ भयो, ल सकिँदैन भनेर चारजना मान्छे फर्क्यो, तिनजनाले पाइप छोडिराख्नु पाइयो है। पाइपमा जाने मान्छे टुङ्गोमा पुग्नै पर्छ। पाइप बाटोमा छोडिदिने अनि लास्टमा गएर तपाईँको चाहिँ दुई चारजनाले हत्तु हरिबिजोग भएर बेलुका राति अँध्यारोसम्म पनि पाइप तानेको अनुभव छ हामीसँग। त्यसो भएको कारणले यहाँहरूले पाइपसँग गइसकेपछि पाइप पुऱ्याउनै पर्छ। केही थोरै मान्छेहरू हाम्रो किचनमा बस्नुहुन्छ है, धेरै जसो मान्छेहरू हामी पाइप तान्नमै जान्छौँ। यहाँहरू सम्पूर्णलाई मैले भनेका कुराहरू चाहिँ सेफ्टी ब्रिफिङ अन्तर्गत थियो, हाम्रो सुरक्षाको लागि थियो। खास त्यस्तो ठुलो कुरा केही पनि छैन। यहाँहरूलाई त्यो भन्न चाहन्छु। माथि पाइप तान्दै लाँदाखेरि डोरीमा पक्रेको पक्रेकै गर्ने, डोरी कसरी बाँध्ने भन्ने पुरानो श्रमदाताहरूलाई मात्रै थाहा छ, नत्र फेरि फुस्किन्छ। पाइप सुल्काइ पठाउनु पाइँदैन, सुल्काइ पठाउनु पाइँदैन। पाइप सुल्क्यो भने तलतिर आउँदै गरेको मान्छेलाई लाग्छ। उकालोमा जाने हो, ढुङ्गाहरू हुन सक्छ, त्यो ढुङ्गा पनि कहाँ टेक्दैछु भन्ने हुनुपर्छ, फुटबल रहेछ भनेर लात्ताले हानी पठाउनु हुँदैन है। भन्नुको मतलब ढुङ्गा चाहिँ हामीले लडाउनु भएन, ढुङ्गा लड्यो भने तलबाट आउँदै गरेको मान्छेको टाउकोमा लाग्छ, त्यो दुर्घटना। त्यसले गर्दा पाइप सुल्काउँदैनौँ, पाइप छोड्दैनौँ, हामी डोरीमा पक्रेकै गर्छौँ।
बल मिलाएर स्याट्ट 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 तान्छौँ। अर्को कुरा, ढुङ्गा लडाउँदैनौँ र लगेको पाइपलाई आधा बाटोमा छोडेर हामी कोही पनि आउँदैनौँ। हाम्रो यो ठाउँमा कहीँ कतै खाना पाक्छ भने काम सकेर मात्रै हामी खाना खान्छौँ। त्यस पछाडि काम सकिसकेपछि केही नाच गाना साच गाना पनि हाम्रो हुन्छ र यसरी चाहिँ नि हामी हाम्रो चाहिँ नि काम गर्छौँ। म यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब एउटा सानो हामी गीत पनि गाउनुपर्छ, त्यसपछि म सङ्घ संस्थालाई पनि हामी धन्यवाद दिन्छौँ। हाम्रो गीत थाहा छ तपाईँहरूलाई? ल भन्नु त, त्यसको बोल के हो? राइट, हाम्रो धरती हाम्रो आकाश भन्ने गीत। र यो गीत गाउनको लागि सबैजना रेडी हुनुहुन्छ? खुसी लाग्छ। ल गीत लगाउँ है, सबैजनाले स्वर खोलेर गाउनु होला। श्रमदान र गायक पनि उत्पादन गर्नुपर्छ हामीले। ल ल, देश बनाउने हातहरू उठाइदिनु सबैले, हेरौँ सबैजनाको हात माथि। सबैले गाउनु है।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रमदान सबै मिली बनाऊ यो देश, श्रमदान सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैले गाउँदै हुनुहुन्छ? सबैले गाउनु होला, नलजाइकन, नहिचकिचाइकन देशलाई सम्झेर गाउनुपर्छ।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम, रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोटी नलला फलाऊ यो देश, श्रम रोटी नलला फलाऊ यो देश,
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
म हुँ श्रमदाता,
म हुँ श्रमदाता,
नलजाइकन यो देशलाई सम्झेर, यो देशको माटोलाई सम्झेर, हाम्रो श्रम अभियानलाई सम्झेर सबैजनाले भन्नुहोस्, उच्च स्वरमा कराएर भन्नुहोस्, म हुँ श्रमदाता,
म हुँ श्रमदाता,
हेर्दिन म अरूको आस,
हेर्दिन म अरूको आस,
हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास,
हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास,
सजाउँछु श्रमले परिवेश,
सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश,
बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म,
हलो सरी जोतिन्छु म,
हलो सरी जोतिन्छु म,
हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा
मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म,
आत्मनिर्भर बन्छु म, स्वाभिमानको माटोमा।
स्वाभिमानको माटोमा। वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले,
कसले मलाई के भन्छ,
कसले मलाई के भन्छ,
आशा हेर्नु छैन मैले,
आशा ठेल्नु छैन मैले, कसले मलाई के दिन्छ।
कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ
ऐना हेर्दा जो देखिन्छ
उही हो देश बनाउने,
उही हो देश बनाउने,
ऐना हेर्दा जो देखिन्छ
ऐना हेर्दा जो देखिन्छ
उही हो देश बनाउने,
उही हो देश बनाउने,
आफ्नो देश बनाउनु छ
आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने।
कसको आशा हेर्छ। म हुँ श्रमदाता। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद छ। ऐना हेर्दाखेरि हामी कसको अनुहार देख्छौँ? म प्रश्न गर्छु फेरि, ऐना हेर्दा हामी कसको अनुहार देख्छौँ? हो, ऐना हेर्दा जसलाई देख्नुहुन्छ त्यही मान्छेले हो देश बनाउँछ। तपाईँले अरूको आशा हेरिराख्नु भएको छ, अरूको भरोसा गरिराख्नु भएको छ भने देश बन्नेवाला छैन। त्यो देश बनाउने मान्छे हो तपाईँ। तपाईँ हरेक व्यक्ति त्यो देश बनाउने मान्छे हो कि होइन? सबैले भन्नुभएको छैन, हो कि होइन? हो, ऐना हेर्दा जो